सिंहदरबार जल्यो, बालेन शाहले 2 वर्ष अगाडिदेखि नै सिंहदरबार जलाइदिन्छु भन्दै अश्लील सरकार शब्दमा सरकारलाई एड्रेस गर्नुहुन्थ्यो हैन। त्यसपछि फोहोर लहर फालिदिने यो काम गर्नुहुन्थ्यो उहाँले। बालेन शाहले सिंहदरबार जलाउँछु भन्ने, उता अमरेश कुमार सिंह, सांसद अमरेश कुमार सिंहले चाहिँ अन्डरवेयर लाएर संसद भवनभित्र उहाँले चाहिँ अरबौंको भ्रष्टाचार छ, त्यसपछि सिंहदरबारमा भत्काएर देखाऊ बालेन शाह तिम्रो हिम्मत छ भनेर भन्ने। अनि यो घटना चाहिँ जेनजीले चाहिँ ठ्याक्कै गराउने गर्दाखेरि यो तपाईँले डट देख्नुहुन्छ, बालेन शाह, जेनजेड, त्यसपछि गएर अमरेश कुमार सिंह, आरएसएस र यो सबै डट हेर्दाखेरि त खतरनाक षड्यन्त्र जस्तो देखिन्छ नि। तपाईँहरू के बुझ्नुहुन्छ यसलाई?
कङ्ग्रेस एमाले भित्रैका पनि केही व्यक्तिहरूले पनि यो जेनजेडलाई मेरो समर्थन छ, नैतिक समर्थन भनेर व्यापक प्रचार हुन गयो। अब के हुन्छ भने तपाईँको पहिला सुरुमा त्यो जसले नेपथ्यबाट जसले जे यो डिजाइन बनायो त्यसलाई एउटा कुरा शङ्का भएको देखिन्छ सुरुवाती चरणमा। सुरुवाती चरणमा 2-3 दिनको त्यो आन्दोलनको कुरा हुँदै गर्दा उसलाई अलिकति शङ्का डाउट छ त्यहाँनिर कि मान्छे आइदेलान् कि नआइदेलान् भन्ने कुरा थियो कि सुरुमा मान्छे आउने वातावरण अघिल्लो दिन बेलुकासम्म क्रिएट भइसकेको थियो, त्यो प्रोग्रामिङ गर्न सफल भइसकेका थिए। अब त्यो सफल भइसकेपछि उनीहरूले के गर्ने भने उनीहरूको मेरो विचारमा के गर्ने भने सबै अलरेडी प्लान थियो। सिंहदरबार कुन बेला जलाउने, कुन बेला अदालत जलाउने, कुन बेला के गर्ने, यो अलरेडी प्लानमै भएको कुरा देखि जस्तो देखिन्छ हेर्दाखेरि।
सन् 2001 मा जब अमेरिकाको ट्विन टावर्समा सेप्टेम्बर 11, 9/11 को घटनामा जतिखेर त्यो एट्याक भयो, त्यसपछि अमेरिकाको न्युज पेपर्सहरू, अमेरिकाको त्यसपछि गएर जस्तो मेन स्ट्रिम च्यानल्सहरू CNN, fox न्युजहरूमा 393 जना गेस्टहरूको इन्टरभ्यू लिइएको थियो। त्यसमध्ये 3 जना चाहिँ युद्धको विरुद्धमा हुनुहुन्थ्यो भने 390 जना चाहिँ युद्धको समर्थनमा हुनुहुन्थ्यो। भनेको यसरी गेस्टहरूलाई नै मान्छे छानी छानी इन्टरभ्यू लिएर एउटा युद्धको नेसनल न्यारेटिभ बनाइएको थियो, एउटा कुरा। दोस्रो कुरा, त्यसको केही वर्षपछि इराकमा आक्रमण गर्ने बेलामा इराकमा चाहिँ मोबाइल बायोलोजिकल के अरे यो न्युक्लियर छ, न्युक्लियर वेपन्स छ, मोबाइल न्युक्लियर वेपन छ भनेर चाहिँ कुरा गरियो।
वेपन्स
अनि त्यसपछि त्यहाँ पनि 1600 गेस्टहरूमध्ये 1600 जना गेस्टहरू बोलाएर यसरी इन्टरभ्यू लिएको थियो टेलिभिजन च्यानल्सहरूमा। त्यसमध्ये 67%, 67% चाहिँ इराक युद्धको पक्षमा र अरू बाँकी रहेको 33% चाहिँ इराक युद्धको विरुद्धमा गेस्टहरूबाट। यसरी भनेको नेसनल न्यारेटिभले नै टोटल म्यानिपुलेसन गर्ने किसिमले मिडियाको प्रयोग हुन्छ।
अस्ति पनि यो खेल भएको हो, नेपालमा पनि प्रशस्तै भएको हो।
भनेपछि अहिले यो चाहिँ के भने हाम्रो यो केसमा त झन् नेपाली मिडियाहरूभन्दा पनि अहिले त टोटल्ली सिलिकन भ्यालीदेखि संसारमा 11,000 भन्दा लगभग बढी जस्तो डाटा सेन्टरहरू छ। डाटा सेन्टरबाट यसरी हाम्रो मान्छे मोबिलाइज भइरहेछ, हामीलाई थाहै छैन यो कुरा।
अब सामान्य कुरा भन्छु ल, मैले कसैको सपोर्ट गरे पनि होइन। जस्तै यो देशमा दैलेखमा पेट्रोलियम पदार्थको उत्खनन भयो, त्यो पेट्रोल आउने कुरा भयो, त्यसले देशलाई हजारौँ वर्षसम्म फाइदा गर्ने कुरा थियो। तर त्यो कुरा हाम्रो कुनै पनि करले न्युज लेखियो क्या, कसै कोही व्यक्ति हिरो हुन्छ कि भन्ने पनि डर भयो क्या त्यहाँनिर।
यहाँ राष्ट्रिय मतलब
होइन त्यो करले न्युज लेखियो होइन। जुन कुरा चाहिँ हाम्रो देशको मिडिया घरको झगडा, सामान्य एउटा चाहिँ नाली उत्खनन गर्दाखेरि गएर खिच्ने मिडिया होइन, त्यो खालको मिडियाले त्यो किसिमको राष्ट्रिय न्युजलाई त्यस्तो महत्त्व दिएको देखिएन भनेपछि यो नै दक्षिणी पश्चिमी इन्ट्रेस्ट नभनौँ होइन, त्यो अर्कालाई किन आरोप लगाउनु होइन।
अथवा दक्षिणी पश्चिमी इन्ट्रेस्टमा त्यसलाई हाइलाइट गरिएन।
हाम्रो यहीँको मान्छेहरूले त्यो खिच्न जाने त हाम्रै नेपाली दाजुभाइ थियो होला नि त, त्यो खिचेर प्रसार नगर्ने त त्यो पनि हाम्रै दाजुभाइ त होला नि, त्यो अर्कालाई दोष मात्र लगाएर अब उम्किन्छ र। मैले यो आन्दोलनपछि मेरो आफ्नो अनुभव, आज नेपाल जल्यो होइन, चाहिँ यो नेपाल जलाउनलाई त कोही पनि चाहँदो रहेछ, हामी आफै काफी रहेछौँ जल्ने र जलाउने कुरामा होइन, हामी आफै काफी रहेछौँ।
हेर्नुहोस् त,
अर्काले खेल्यो मात्रै नभनौँ न, त्यो मात्रै। आज पनि म कतिपय यो एक हप्ता धेरैजनासँग मैले कुराकानी गरेँ, अबको संवाद के, अबको कुरा के भन्दाखेरि अझै पनि नेपालीलाई साँच्चै दिलदेखि नेपाल दुखेको छैन, यो मैले विडम्बनापूर्वक भन्न चाहन्छु।
यो हप्ता हाम्रो देशमा भएको यो जेनजेड आन्दोलनमा शहीद हुनुभएका सम्पूर्ण आदरणीय शहीदहरूप्रति हामी भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ, हाम्रो नेपाल खबर टेलिभिजनको सम्पूर्ण टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। साथै परिवारजनमा यो शोकलाई सहन सक्ने शक्ति भगवान पशुपतिनाथले यो दिनुहोस् भन्ने पनि प्रार्थना गर्न चाहन्छौँ र सम्पूर्ण देशवासीहरूमा हाम्रो अनुरोध छ, राष्ट्रिय एकता कायम गरौँ, विदेशी षड्यन्त्रबाट हाम्रो देशलाई बचाऔँ सबैजना मिलेर।
र आज हामी त्यही सेरोफेरोमा रहेर कार्यक्रम पुष्टिफाईमा यो जेनजेड आन्दोलन के हो र यसको वास्तविक उद्देश्य के हो अथवा यसमा कस्तो कस्तो स्टेक होल्डर्सहरू चाहिँ यसमा समावेश हुनुभएको छ, यसको देख्ने इन्ट्रेस्ट के छ, हिडन इन्ट्रेस्ट के छ, यावत विषयहरूमा छलफल गर्नेछौँ। हामीसँग स्टुडियोमा आज अत्यन्त आदरणीय गुरु भन्न सक्छौँ हामी उहाँलाई, एउटा समाजसेवी हुनुहुन्छ बसन्त तिमिल सिन्हाज्यू। आउनुहोस्, यो जेनजेड आन्दोलनको बारेमा उहाँसँग केही कुरा गरौँ। स्वागत छ गुरु हजुरलाई कार्यक्रम। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार, ठिक छ।
तपाईँले कसरी हेर्नु भएको छ जस्तो यो हप्तामा जेनजेड मुभमेन्ट जसरी नेपालमा चल्यो र जुन खालको विध्वंस भयो, यसलाई यहाँले कसरी हेरिरहनु भएको छ?
सर्वप्रथम त जति पनि जेनजेड आन्दोलन भयो जेनजीको नाउँमा, त्यो आन्दोलनमा एउटा देशले होनहार युवाहरू, कलिला नानी बाबुहरू, उहाँहरूको शहादत प्राप्त भयो, उहाँहरूले ज्यान गुमाउनु पर्यो।
हजुर
त्यसप्रति म व्यक्तिगत रूपमा र सम्पूर्ण नेपालीको तर्फबाट हामी सबै स्तब्ध छौँ र निशब्द छौँ। हामीसँग कुनै शब्द पनि छैन व्याख्या गर्ने। यदि क्रूर तरिकाले एउटा चाहिँ हत्या भएको छ, एकदम देख्दै एकदम विभत्स हत्याको श्रृङ्खलाबद्ध जस्तो त्यो हत्याको पनि एकैछिनमा भन्दा चाहिँ यस्तो धेरै चाहिँ मान्छेहरू एकैचोटि मर्नु, यति साना कलिलाहरूमाथि त्यस्तरी प्रहार हुनु, त्यो अत्यन्तै दुःखद छ।
हजुर
उहाँहरूप्रति म हार्दिक श्रद्धासुमन श्रद्धाञ्जली अर्पण गर्दछु र भगवान् भोलेनाथ पशुपतिनाथसँग प्रार्थना पनि गर्दछु उहाँहरूको चाहिँ आत्माले शान्ति पाओस् भन्ने म कामना गर्न चाहन्छु।
हजुर। जस्तो के बुझ्नु भएको छ, जस्तो जेनजेड आन्दोलन के हो, यसलाई कसैले मतलब पछाडिबाट चलाइरहेको छ, तपाईँ के बुझाइ छ, तपाईँहरूको बुझाइ के छ?
जेनजेड आन्दोलन यो विशुद्ध नेपालमा एउटा भइरहेको अस्तव्यस्तता, भ्रष्टाचार, व्यतिथि, जहाँ पनि यो मास फ्रस्ट्रेसनमा गइरहेको अवस्था थियो र त्यो अवस्थामा नेपथ्यबाट कोही कसैले, मेरो आफ्नो विश्लेषण, नेपथ्यबाट कसैले त्यो ऐन मौका हेरेर बसिरहेको थियो, कसले नेपालमा आन्दोलन उठाउला र कसरी चाहिँ यो होला भन्ने नेपथ्यबाट हेर्ने समूह पनि तत्काल बसिरहेको अवस्था थियो। हाम्रा कलिला नानी बाबुहरूलाई चाहिँ उनीहरूको त्यो भ्रष्टाचार विरुद्ध, कुशासनका विरुद्धको त्यो आवाजलाई आज आएर चाहिँ मेरो विचारले यसमा सडन हाइज्याक भएको छ।
हजुर।
यसलाई चाहिँ तत्काल त्यहाँ हाइज्याक भएको देखिन्छ हामीले हेर्दाखेरि।
जस्तो उहाँहरू त्यो एउटा डिस्कर्ड भन्ने उहाँहरूको त्यो च्यानलमा होइन, उहाँहरूले चाहिँ बारम्बार छलफलहरू गर्ने, त्यहाँ चाहिँ गेस्टहरू बोलाएर छलफलहरू गर्नुहुँदो रहेछ होइन।
डिस्कर्ड।
पछि त जस्तो सुशीलाजीलाई प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई नोमिनेट गर्ने बेलामा पनि उहाँहरूले त्यो इलेक्सनबाटै हामीले गऱ्यौँ भन्ने खालको कुरा आयो होइन। भनेपछि त ब्याक अफ the curtain, पर्दा पछाडि कोही बसेर हाम्रा मान्छेलाई त अर्कै किसिमले पो कग्निटिभ म्यानिपुलेसन गर्दो रहेछन् होइन। यसलाई चाहिँ कसरी लिनु भएको छ? यो कुरा सत्य हो या होइन के हो?
अब आज देश दुखिया छ, ती बालबालिकाहरू, अबोध बालबालिकाहरूको मृत्यु भएको छ, उहाँहरूप्रति अन्याय हुँदैन भने म यो स्टुडियो मार्फत के भन्न चाहन्छु भने यसमा पक्कै पनि ठुलो भित्री एउटा षड्यन्त्रको चाहिँ गन्ध चाहिँ पुरै आउँछ।
हजुर हजुर
किनभने त्यो एप प्रयोग हुनु, त्यसपछि त्यसबाट चाहिँ पुरा चाहिँ तयारी हुनु, त्यसको लागि चाहिँ हाम्रो एउटा समाज जसलाई कि 3 दिन अगाडिसम्म जेनजी भन्ने नै थाहा थिएन, सुनेकै थिएन, कसैले पनि आम नेपालीले सुनेको थिएन।
हजुर थाहा थिएन,
हो, यो किसिमको यो त कस्तो खालको भयो भने चाहिँ आकस्मिक नै यस्तो किसिमको आएर अनि प्रोग्रामिङ भइकन पनि कन्भिन्स हुने लेभलमा पुग्यो भनेपछि होइन, कन्भिन्स हुने लेभलमा पुगिसक्यो भनेपछि सुन्ने मान्छे पनि कन्भिन्स भइदियो।
पुगिसकेको रहेछ।
कारण के भइदियो भने उसले उसको पपुलिस्ट कुराहरू थिए त्यहाँनिर चाहिँ जेनजीले उठाएका कुराहरू, जस्तै भ्रष्टाचार हुनुहुन्न, यी नेताका छोरछोरीको सुखशैल मोज मजाका कुराहरू पनि त्यहाँ जोडिएका थिए। त्यस विषयमा त्यहाँ बारम्बार छलफल भइरहेको अवस्था रहेछ। त्यो अवस्थाले त आज यो मास फ्रस्ट्रेसन त थियो नि त हिजोदेखि, हो त्यसले काम गर्यो भन्ने मलाई लाग्छ।
जस्तो जुन खालको उहाँहरूको आक्रोश जुन पोखियो होइन, एउटै जुन एउटा दम्बको आधारमा जुन सत्ता टिकेर त्यसलाई त उहाँले ढलाइदिनु भयो नि त, त्यसलाई त पोजिटिभ पक्षको रूपमा हेर्न मिल्यो।
हजुर
तर अर्को चाहिँ के छ भने जस्तो नयाँ कुरा के आयो भने जस्तो अहिले सिआइएले रले आरएसएसले मिलेर यो चाहिँ टोटल्ली एउटा पहिला सुरुमा म्यानिपुलेट पनि गरेका थिए, उनीहरूलाई कग्निटिभ हाइज्याकिङमा राखेका थिए। त्यसपछि पहिलो दिन एउटा क्याटलिस्ट चाहिँ के अरे एजेन्डा चाहिँ के थियो भने सोसल मिडियालाई ब्यान गरिएको, त्यसको विरुद्धको आन्दोलन भन्ने थियो होइन। तर पछिल्लो दोस्रो दिन त हाइज्याक भयो होइन। भनेको यो चाहिँ पहिला त हाम्रा युवाहरू पनि हाइज्याक भइसकेका थिए, दोस्रो दिन चाहिँ पहिलो जस्तो दोस्रो कुरा चाहिँ पहिलो दिनै उहाँहरू आन्दोलनमा जाँदाखेरि जुन खालको त्यो मास मर्डर खालको जुन भयो नि, त्यहाँ चाहिँ हाम्रो पुलिस प्रशासन अथवा सेक्युरिटी फोर्स पनि माथिल्लो अनसिन ह्यान्डबाट हाइज्याक भइसकेको रहेछ। अनि एकैचोटि पहिलो दिन त्यो हत्या भयो, मास मर्डर भयो, त्यसपछि दोस्रो दिन चाहिँ त्यो आक्रोशले गर्दाखेरि सम्पूर्ण जल्यो भन्ने खालको पनि छ। यसमा तपाईँको के छ बुझाइ?
यसमा चाहिँ के छ भने अब हामीले अर्कालाई दोष लगाएर त त्यस्तो धेरै उम्किने ठाउँ हुँदैन होइन। हाम्रो गल्ती त हाम्रो नेतृत्वमा बस्नेहरूले गरेका हुन्, त्यो कुरालाई हामीले नढाँटिकन होइन आत्मादेखि नै भन्नुपर्छ त्यो कुरालाई चाहिँ। किन भन्दा त्यो बच्चालाई अलिकति अन्डर एस्टिमेट गरेको जस्तो फिलिङ्स गराउने काम त हाम्रो राज्य सत्तामा बस्नेहरूले गरेकै हुन्, डेफिनेटली गरेको कुरा हो। त्यो कुरामा तपाईँ हामीले नाइ कुताइ यस्तो कुरा हुँदैन, त्यो भएको कुरा हो। तर अब अर्काले खेल्ने कुरा चाहिँ यो चाहिँ मैले यसको प्लान बुझ्दा चाहिँ भ्याकेन्ट गराइएको, खाली गराइएको छ क्या। जस्तै हाम्रो राज्यका संयन्त्रहरूले कुनैले पनि तत्काल इमर्जेन्सीमा पनि काम नगरेको अवस्था छ, इमर्जेन्सीमा पनि त्यसले काम गरेन।
त्यही त, जस्तो सिंहदरबार
जस्तै अब हामी त एउटा सामान्य नागरिक हो होइन, त्यहाँमाथि पनि एउटा धार्मिक आचरण बोकेर सारा संसारै यिनका सबै खेल त हामीले बुझ्न सक्ने कुरा हुँदैन। तर पनि त्यहाँनिर के देखिन्छ भने राज्यले अलिकति पनि संयमता चाहिँ एउटा राज्यका निकायहरूले काम गर्नुपर्ने निकायहरूले नगरिदिनाले गर्दाखेरि मास बर्डरमा गयो। अब के हुन्छ भने पहिला सुरुमा के भयो भने मैले यो आन्दोलन सुरु हुँदाखेरि मलाई जेनजीको बारेमा मैले 6-7 महिना अगाडिबाट अलिअलि अलिअलि कुराहरू सुन्थेँ, यिनीहरूको बारेमा अलिअलि कुराहरू मबाट नै आउँथ्यो। र अनि जब यो जेनजी भन्ने बित्तिकै यिनीहरूको सामान्य जेनजीले कहाँ कहाँ के के गर्यो भन्दाखेरि इन्टरनेसनल चाहिँ कुन कुन देशमा के के गर्यो भन्दाखेरि ती देशहरूको अध्ययन गर्दा चाहिँ मैले त खुलियामै जेनजी आन्दोलन सुरु हुँदा भन्दा पहिला मैले अहिले मिडियामा बोल्दाखेरि अतिरञ्जना बोले जस्तो हुनसक्छ, तर मलाई चाहिँ त्यो अघिल्लो दिनै धेरै ठुलो शङ्का लागेको थियो होइन। यो चाहिँ ठुलो शङ्काको बिचमा आयो, यो जेनजी भन्ने नयाँ चिज आयो र यसलाई हामीले कसले बनाइदियो जेनजी कि मलाई यो अचम्म लागेको कुरा क्या। तपाईँको मेरो छोरा जेनजी, म चाहिँ जेनवाई, मेरो बुवा समथिङ, अब आउने पुस्ता चाहिँ बेटा हुन्छ, अल्फा बेटा होइन।
अल्फा बेटा
यो कहाँबाट ल्याइयो क्या, यो यसरी यसरी मान्छेलाई डिभाइन एन्ड रुलको सिस्टम यो कहाँबाट चल्यो भन्ने कुरा फल्स बाइनरी भन्छ यसलाई, एकदम फल्स बाइनरी नै हो यो।
भनेको यसलाई चाहिँ फल्स बाइनरी भन्छ नि होइन, डिभाइड के। अब तपाईँ ओल्ड आउटडेटेड जेनेरेसन हुनुभयो, यो चाहिँ जेन जेड भयो, अर्को जेन अल्फा आउला होइन, यस्तो डिभाइड एन्ड रुल
अब भोलिको नै भोलिको दिनमा त आज जेनजीले आन्दोलन गरेर पुराना नेताहरूलाई चाहिँ तिमीहरूको काम छैन, अब हामीले देश चलाउने हो भन्ने अवस्थामा पुर्याए होइन। उनीहरूले सत्तै कब्जा गरेको उनीहरूको लागि सफलता होला, तर देशले त हारिरहेको छ, देश त रोइरहेको छ, देश त चलिरहेको छ। तर भोलिको दिनमा फेरि अबको 20-10 वर्षपछि 15 वर्षपछि यो देशमा राष्ट्रियताका लागि होइन, जनजीविकाका लागि भनेर आन्दोलन राजनीति गर्नेहरूको त दिन सकिया जस्तो देखिएन। र यहाँनिर कस्तो भोलि भने भोलि त अर्को फेरि यो जेनजी विरुद्ध जेन अल्फालाई प्रयोग गर्ने भयो, त्यसपछि त बेटा आउने रहेछ भनेपछि त अबको त सम्पूर्ण आन्दोलन त हाम्रो भूमिबाट माटोबाट त उठ्ने भएन नि त कुनै पनि आन्दोलन।
अल्फा आउला भनेको हो त। यो त पुरै सिलिकन भ्यालीबाट हाइज्याक भएर तपाईँको राष्ट्रियतालाई कमजोर बनाउने, मान्छेहरूलाई डिभाइड एन्ड रुल गर्ने।
अब यो चाहिँ कुरा मिडियाले धेरै मिडियाको रोल हुन्छ, अब मिडियाले खोज्नुपर्छ र राष्ट्रभक्तहरूले खोज्ने कुरा हो यो चाहिँ। अब मैले बोल्ने भन्दा पनि त्यो चाहिँ राष्ट्रभक्तहरूले खोज्ने कुरा हो, सिलिकन भ्यालीको कुरा हो।
अर्को कुरा एउटा जस्तो गुरु, जस्तो सिंहदरबार जल्यो, बालेन शाहले 2 वर्ष अगाडिदेखि नै सिंहदरबार जलाइदिन्छु भन्दै अश्लील सरकार शब्दमा सरकारलाई एड्रेस गर्नुहुन्थ्यो होइन। त्यसपछि फोहोर लहर फालिदिने यो काम गर्नुहुन्थ्यो उहाँले। बालेन शाहले सिंहदरबार जलाउँछु भन्ने, उता अमरेश कुमार सिंह, सांसद अमरेश कुमार सिंहले चाहिँ अन्डरवेयर लाएर संसद भवनभित्र उहाँले चाहिँ अरबौँको भ्रष्टाचार छ, त्यसपछि सिंहदरबारमा भत्काएर देखाऊ बालेन शाह तिम्रो हिम्मत छ भनेर भन्ने। अनि यो घटना चाहिँ जेनजीले चाहिँ ठ्याक्कै गराउने गर्दाखेरि यो तपाईँले डट देख्नुहुन्छ, बालेन शाह, जेनजेड, त्यसपछि गएर अमरेश कुमार सिंह, आरएसएस र यो सबै डट हेर्दाखेरि त खतरनाक षड्यन्त्र जस्तो देखिन्छ नि। तपाईँहरू के बुझ्नुहुन्छ यसलाई?
यस्तो छ यहाँनिर के भयो भने अब जेनजीको आन्दोलनको पहिलो दिनको कुरा गरौँ है। हामीले पहिला दिनमा मैले नेपालका केही अहिले आधुनिक कलाकारहरू, टिकटकरहरू होइन, सामाजिक प्रतिष्ठित व्यक्तिहरू र कङ्ग्रेस एमाले भित्रैका पनि केही व्यक्तिहरूले पनि यो जेनजीलाई मेरो समर्थन छ, नैतिक समर्थन भनेर व्यापक प्रचार हुन गयो। अब के हुन्छ भने तपाईँको पहिला सुरुमा त्यो जसले नेपथ्यबाट जसले जे यो डिजाइन बनायो त्यसलाई एउटा कुरा शङ्का भएको देखिन्छ सुरुवाती चरणमा। सुरुवाती चरणमा 2-3 दिनको त्यो आन्दोलनको कुरा हुँदै गर्दा उसलाई अलिकति शङ्का डाउट छ त्यहाँनिर कि मान्छे आइदेलान् कि नआइदेलान् भन्ने कुरा थियो कि सुरुमा मान्छे आउने वातावरण अहिले दिन बेलुकासम्म क्रिएट भइसकेको थियो, त्यो प्रोग्रामिङ गर्न सफल भइसकेका थिए। अब त्यो सफल भइसकेपछि उनीहरूले के गर्ने भने उनीहरूको मेरो विचारमा के गर्ने भने सबै अलरेडी प्लान थियो। सिंहदरबार कुन बेला जलाउने, कुन बेला अदालत जलाउने, कुन बेला के गर्ने, यो अलरेडी प्लानमै भएको कुरा जस्तो देखिन्छ हेर्दाखेरि। अब त्यहाँनिर के छ भने अहिले दिन सडन गोली चलेको छ, गोली चाहिँ एकदम शङ्कास्पद तरिकाले चलेको छ, होइन, टाउकोमा हानिएको छ।
टाउकोमा हानिएको छ, छातीमा हानिएको छ,
त्यो मात्रै होइन। अब हामीले देख्दाखेरि अब चाहिँ अब प्रहरीले पछि अनुसन्धान गरेर पत्ता लगाउला होइन। अब त्यो बच्चा एउटा कलेजको ड्रेसमा ढलेको बच्चालाई गोली लागेको, त्यो प्रहरीले हानेको कि अर्काले हानेको गोलीको कुनै त्यो जस्टिफाई छैन त्यहाँनिर, कसले हान्यो भने थाहा छैन, त्यो भन्ने छ होइन।
स्नाइपरहरू नै युज भएको छ, इन्टरनेसनल सुटर्सहरू युज भएको छ भन्ने खालको कुरा छ।
अर्को कुरा, अर्को त्यो एम्बुलेन्स रोकिया छ, जहाँ बिरामीको उद्धार गर्नलाई, घाइतेको उद्धार गर्नलाई एम्बुलेन्स रोकिएको चाहिँ ठाउँबाट त्यहीँ गोली चलेर त्यहीँ ढलेको छ मान्छे भनेपछि त त्यो त एकदम धेरै चाहिँ यो त कस्तो भने यो त ग्रान्ड डिजाइन पनि कस्तो खतरा ग्रान्ड डिजाइन भयो क्या।
जस्तो सुनिता डङ्गलको घर जलेको छ, मिनबहादुरको भाटबाट किन, वाइ होइन? एउटा नेपाली उद्योगपति छानी जाने के
त्यो त कारणै छैन त्यसमा त कुनै त्यो भनौँ न अब के भन्ने त्यसलाई त बिचरा, ती त बिचरा पात्रहरू हुन्, तिनको त केही यो देशमा मैले त दोष त देख्दैन।
होइन भनेको it's जस्तो प्रो नेपाली इन्डस्ट्रियलिस्टहरूलाई
अब त्यो मैले तपाईँलाई के कहाँनिर सम्झाउनु त्यो कुरा मैले बुझाउन लाग्यो भने जब पहिलो दिन मान्छे मरियो, पहिला पहिला हाम्रो सोसल साइट कस्तो थियो भने हामी हत्या भएको मरेको मान्छेको अनुहार पनि हेर्दैन थियौँ क्या। तर हामीलाई अहिले सोसल मिडियाको कारणले हामीले हरेक कुरा हामी जुम गरी गरी हेर्छौँ। तपाईँको त्यो दिन पनि त्यो धेरै किसिमका फोटोहरू आए, एकदम एङ्गल एङ्गल मिलाएर खिचिएका फोटोहरू आएछन् त्यहाँ। जस्तै कोही बारमा गोली खाएर यस्तो लत्रक्क परेको, कहीँ रगत, कहीँ टाटा टाटा, कहीँ जुत्ता होइन, त्यो जुत्ता कति चाहिँ भाइरल छ अहिले भनौँ न, एक किसिमको त्यो जुत्ता मरेको मान्छेको जुत्ता, रगतका टाटा, ती कुराहरू हाम्रो दिमागको कग्नेटिभ इम्पेरियलिजम हाम्रो दिमागभित्र एकदम कहिल्यै नबिर्सिने गरी त्यहाँ साम्राज्य जम्ने गरी पोस्टहरू आए त्यसपछि। न कि त्यसले भोलिपल्टि पल्टको हो त्यो हुनु हुँदैन थियो, भइसकेपछि त्यो भइसकेपछि त्यो गर्नु तपाईँलाई त्यो हेरिसकेपछि कुनै पनि एउटा चाहिँ जीवित मान्छेलाई टच्चै छुने क्या, र भोलिपल्ट गएर त्यो जसले गराए प्रधानमन्त्री होस् जसुकै होस् त्यसलाई पायो भने जलाउने खालको रातभरिमा त्यो यति धेरै पोस्ट भयो,
भनेको फियर इस्टाब्लिसमेन्ट भनेको यसलाई चाहिँ cognitive programming, cognitive manipulation, distortion, cognitive इम्पेरियलिजमको योजना अनुसार
योजना अनुसार भयो। त्यो चाहिँ एकदम धेरै पोस्टहरू आएका छन् कि त्यसरी होइन, सामाजिक सञ्जालमा यति धेरै व्यापक प्रयोग भयो तिनै फोटाहरू। मैले पहिला पनि भन्थेँ कि कतिपय कुराहरू चाहिँ जस्तै सीमित राखिदिउँ न, त्यस्ता मान्छेलाई नै भड्काउने कुराहरू, मान्छेको नै एउटा मान्छेले सोच्नै नसक्ने बनाउने कुराहरूलाई चाहिँ सीमितता पनि गर्नुपर्छ भन्ने पनि हो। र त्यसले गर्दाखेरि के भने त्यो आक्रोश रातभरिमा जन्मियो।
आदरणीय
रातभरिमा जन्मेपछि जब त्यो चाहिँ आक्रोशित भिडले एउटा आगो लगाउन थाल्यो, त्यसपछि
एउटा इमोसनल के भन्ने त्यसलाई hijacking, blackmailing and use for destructions होइन।
त्यही नै हो, त्यही नै
आदरणीय दर्शक, मैले यहाँनिर एउटा ऐतिहासिक घटना सम्झाउन चाहेँ यहाँहरूलाई। सन् 2001 मा जब अमेरिकाको ट्विन टावर्समा सेप्टेम्बर 11 9/11 को घटनामा जतिखेर त्यो एट्याक भयो, त्यसपछि अमेरिकाको न्युज पेपर्सहरू, अमेरिकाको त्यसपछि गएर जस्तो मेन स्ट्रिम च्यानल्सहरू CNN, fox न्युजहरूमा 393 जना गेस्टहरूको इन्टरभ्यू लिइएको थियो। त्यसमध्ये 3 जना चाहिँ युद्धको विरुद्धमा हुनुहुन्थ्यो भने 390 जना चाहिँ युद्धको समर्थनमा हुनुहुन्थ्यो। भनेको यसरी गेस्टहरूलाई नै मान्छे छानी छानी इन्टरभ्यू लिएर एउटा युद्धको नेसनल न्यारेटिभ बनाइएको थियो, एउटा कुरा। दोस्रो कुरा, त्यसको केही वर्षपछि इराकमा आक्रमण गर्ने बेलामा इराकमा चाहिँ मोबाइल बायोलोजिकल के अरे यो न्युक्लियर छ, न्युक्लियर वेपन्स छ, मोबाइल न्युक्लियर वेपन छ भनेर चाहिँ कुरा गरियो।
वेपन्स
अनि त्यसपछि त्यहाँ पनि 1600 गेस्टहरूमध्ये 1600 जना गेस्टहरू बोलाएर यसरी इन्टरभ्यू लिएको थियो टेलिभिजन च्यानल्सहरूमा। त्यसमध्ये 67%, 67% चाहिँ इराक युद्धको पक्षमा र अरू बाँकी रहेको 33% चाहिँ इराक युद्धको विरुद्धमा गेस्टहरूबाट। यसरी भनेको नेसनल न्यारेटिभले नै टोटल म्यानिपुलेसन गर्ने किसिमले मिडियाको प्रयोग हुन्छ।
अस्ति पनि यो खेल भएको हो, नेपालमा पनि प्रशस्तै भएको हो।
भनेपछि अहिले यो चाहिँ के भने हाम्रो यो केसमा त झन् नेपाली मिडियाहरूभन्दा पनि अहिले त टोटल्ली सिलिकन भ्यालीदेखि संसारमा 11,000 भन्दा लगभग बढी जस्तो डाटा सेन्टरहरू छ। डाटा सेन्टरबाट यसरी हाम्रो मान्छे मोबिलाइज भइरहेछ, हामीलाई थाहै छैन यो कुरा।
अब यो चाहिँ उनीहरूले यो नेपालमा पनि तपाईँले जे कुरा भन्नुभयो त्यो कुरालाई मैले धेरै पुष्टि गरिरहनु पर्दैन, किनभने त्यो कुरा भएकै कुरा हो।
हजुर हजुर।
नेपालमा पनि यति समयदेखिबाट यो मिडिया सोसल साइटले यति धेरै मान्छेहरूमा जस्तै चाहिँ अब सामान्य कुरा भन्छु ल, मैले कसैको सपोर्ट गरे पनि होइन। जस्तै यो देशमा दैलेखमा पेट्रोलियम पदार्थको उत्खनन भयो, त्यो पेट्रोल आउने कुरा भयो, त्यसले देशलाई हजारौँ वर्षसम्म फाइदा गर्ने कुरा थियो। तर त्यो कुरा हाम्रो कुनै पनि करले न्युज लेखियो क्या, कसै कोही व्यक्ति हिरो हुन्छ कि भन्ने पनि डर भयो क्या त्यहाँनिर।
यहाँ राष्ट्रिय मतलब
होइन त्यो करले न्युज लेखियो होइन, जुन कुरा चाहिँ हाम्रो देशको मिडिया घरको झगडा सामान्य एउटा चाहिँ नाली उत्खनन गर्दाखेरि गएर खिच्ने मिडिया होइन, त्यो खालको मिडियाले त्यो किसिमको राष्ट्रिय न्युजलाई त्यस्तो महत्त्व दिएको देखिएन भनेपछि यो नै दक्षिणी पश्चिमी इन्ट्रेस्ट नभनौँ होइन, त्यो अर्कालाई किन आरोप लगाउनु होइन।
अथवा दक्षिणी पश्चिमी इन्ट्रेस्टमा त्यसलाई हाइलाइट गरिएन।
हाम्रो यहीँको मान्छेहरूले त्यो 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 खिच्न जाने त हाम्रै नेपाली दाजुभाइ थियो होला नि त, त्यो खिचेर प्रसारण नगर्ने त त्यो पनि हाम्रै दाजुभाइ त होला नि, त्यो अर्कालाई दोष मात्र लगाएर अब उम्किन्छ र। मैले यो आन्दोलनपछि मेरो आफ्नो अनुभव, आज नेपाल जल्यो होइन, चाहिँ यो नेपाल जलाउनलाई त कोही पनि चाहँदो रहेछ, हामी आफै काफी रहेछौँ जल्ने र जलाउने कुरामा होइन, हामी आफै काफी रहेछौँ।
हेर्नुहोस् त
अर्काले खेल्यो मात्रै नभनौँ न, त्यो मात्रै। आज पनि म कतिपय यो एक हप्ता धेरैजनासँग मैले कुराकानी गरेँ, अबको संवाद के, अबको कुरा के भन्दाखेरि अझै पनि नेपालीलाई साँच्चै दिलदेखि नेपाल दुखेको छैन। यो मैले विडम्बनापूर्वक भन्न चाहन्छु। कसैलाई पनि माटो दुखेको छैन क्या, माटो नै दुख्नुपर्छ क्या, मेरो माटो मेरो भन्ने। अझै पनि तपाईँले भन्छ नि मेरो त के भयो बिग्रिरहेको छ र मेरो घर जस्ता तस्तै छ भन्ने टाइपको यस्तो खालको भइरहेछ क्या। भन्दा मतलब फलानाको घरमा यस्तो भेटियो रे, कसको घरमा के भेट्यो, कसको घरमा के भेट्यो, यस्तोमा मान्छे रुमल्लिएको छ। जुन कि देश आज यस्तो खण्डहर भएको छ, कुनै पनि चिज यो खरानी भएको छ क्या।
कुरो जस्तो
त्यति मात्र कुरा होइन क्या, तपाईँको यसले त सबै कुरा डोलाएर सिद्धिआएको छ क्या। नेपालको आज चाहिँ अदालत छैन, तपाईँको आज राष्ट्रपति भवन छैन, आज चाहिँ प्रशासनिक केन्द्र कोही बाँकी छैन, यातायात कार्यालय छैन, तपाईँको सडक विभाग छैन, भएका हाम्रो गाउँपालिका स्थानीय सरकारका कार्यालयहरू छैनन्।
मैले तपाईँलाई एकछिन रोकेर अझै यो कग्निटिभ हाइज्याकिङमा जस्तो आन्दोलन सफल भइसकेपछि जस्तो प्रधानमन्त्रीको रूपमा पहिला जेनजीको साथीहरूले बालेनजीलाई पहिलो सेलेक्सनमा राख्नुभयो, बालेनजी नभइसकेपछि सुशीला म्यामको नाम आयो, रविजीको नाम आयो होइन, हर्कजी, कुलमानजी, इभन दुर्गा प्रसाईको नाम आयो भनेपछि यो देशमा प्रधानमन्त्री बन्न लागेको 6 जना मान्छे मात्रै छन् त। यो देश 6 जना मान्छेको बपौती हो र होइन?
होइन, यो हो तपाईँले एकदमै महत्त्वपूर्ण कुरा गर्नु हो।
कुरा बुझ्नुभयो नि? भनेको यहाँ त एक से एक हजारौँ मान्छे हुनुहुन्छ नि प्रधानमन्त्री बन्न लायक।
हिजोको दिनमा हो यो देशको
सो नेपालको सम्पूर्ण मिडियाले 6 जना मान्छेले किन कग्निटिभ हाइज्याकिङ गरे के
हिजोको दिनदेखिबाट यो हिजोको दिनदेखिबाट के भइरहेको थियो नेपालमा, जस्तै हामीले पार्टीमा हेर्दा नि के म्युजिकल चेयर खेले जस्तो क्या, पार्टीका उही मात्रै हो त होइन, त्यही तिनजना अनुहार मात्रै हो त होइन।
हो त? अनि
त्यो भनेको फेरि पनि देश त्यतै त जाने हो रहेछ नि।
अनि भने so what is the difference?
चाहिँ उही बेला तिनजनाले खायो, फेरि यो छजनाभन्दा बाहिर गएर त सोच्न सकेन नि त नेपालले होइन।
अनि होइन,
अब हुन त अब बाध्यताको परिस्थिति थियो होला, अनेक थरी थियो होला, सोच्न भ्याएन होला, अब हुने होला जेनजीहरूले सोच्ने होला यो कुरा होइन।
होइन जस्तो उहाँले मैले यो किन ल्याइरहेको छु भने जस्तो जेनजीको साथीहरू, हामी तपाईँहरूप्रति एकदम समर्थन छ, तपाईँहरूले ठुलो एउटा भ्रष्टाचारको एउटा दलदललाई व्यतिथिलाई धक्का दिनुभएको छ, this is you are really salute, म स्यालुट गर्छु हृदयदेखि नै।
तर उहाँहरूले भन्नुभएको छ
तर कुरा के भने जस्तो तपाईँहरूले जेनजीको साथीहरूले के भन्नुभयो भने हामीले डिस्कर्डमा चुनाव गरेर सुशीला म्यामलाई गरेको, तर यहाँ मैले भन्न खोजेको के भने
हो तपाईँको अब सुन्नु न, डिस्कर्डमा तपाईँले गएर चुनाव गरिसकेपछि त्यसको नेपालको स्थिति के रहेछ भन्दा अर्काले त पत्ता लगायो नि त।
हो त भनेको
नेपालमा कस्तो मान्छे पपुलरिजम खोज्दो रहेछ नेपालीले भनेर ठ्याक्कै थाहा पायो नि त।
मैले भने के भने जस्तो तपाईँहरूले सुशीला म्यामलाई छानिरहँदा तपाईँलाई बारम्बार डिस्कर्डमा डिस्कसन गर्न सुशीला म्यामलाई त्यहाँ बोलाउने बोलाइदिने त्यो चाँजो पाँचो मिलाइदिने मान्छे को थियो?
तर तपाईँको
तपाईँले अरू मान्छेलाई सुन्नुभयो त होइन? यहाँ त दर्जनौँ पूर्व प्रधान न्यायाधीशहरू हुनुहोला होइन, पूर्व प्रशासकहरू हुनुहोला, क्याम्पस के अरे प्राध्यापकहरू हुनुहोला, राजदूतहरू हुनुहोला, डाक्टर, पाइलट, इन्जिनियर साहबहरू हुनुहोला नि त यहाँ त होइन। तपाईँले ती मान्छेलाई त सुन्नु भएन। सो तपाईँको कग्निसन हाइज्याक भएको थियो कि त्यहाँ, त्यसैले तपाईँलाई के लाग्यो उहाँको मात्रै कुरा सुन्नुभयो तपाईँले, होइन सुशीला म्यामले तपाईँलाई सेलेक्ट गरिदिनु, तपाईँले भन्नु democratic selection is that the way. तपाईँको यसमा बुझाइ के छ, मैले जान्न खोजेको छु त्यो।
यसमा चाहिँ के हुन्छ भने अब उहाँहरूको चाहिँ बिचरा उहाँहरू चाहिँ यस्तो हुन्छ कि कुनै पनि आन्दोलनको नेतृत्व हुन्छ। यो परिवर्तनले भोलिको दिनमा आज भएको यो आक्रोशको परिवर्तन भन्छु मैले यसलाई, यो परिवर्तनले भोलि यो देशलाई निकास दिन्छ भन्ने मैले सोध्दैन। किन भन्दा यसै गरी व्यक्ति पनि अर्काले सिलेक्सन गरिदिएको, अर्काले छानिदिएको व्यक्तिहरूमा बिचमा मात्र छलफल हुन्छ भने र पपुलारिजम कमाएका व्यक्तिहरू, पपुलिस्ट व्यक्तिहरूलाई मात्रै देख्छ भने त फेरि अर्को समस्या आउँछ नि। फेरि
मिडिया फेस भ्यालु बनायो त्यसलाई क्यास गर्ने।
त्यो मिडियाले पहिल्यैदेखि तपाईँलाई बनाइदिन्छ, फेसवाल बनाइदिन्छ।
अब अर्को कुरा जस्तो
उसको कुनै पनि गलत कुरालाई गलतै देख्न चाहँदैन। अहिलेको यो उसका हुन्छ नि मान्छेमा होइन।
हो एकदम एकदम ब्लाइन्ड बनाइदिने क्या,
यहाँ यो मिडिया मार्फत नेपालमा एउटा ठुलो खतरनाक खेल चाहिँ यो 2-3 वर्षदेखिबाट ठुलो खतरनाक खेल भएको चाहिँ के छ भने कसैलाई दानवीकरण, कसैलाई देवत्वकरण, अति देवत्वकरण, अति दानवीकरण, त्यो हुँदैन।
अति देवत्व गर्नु, अति दानवीकरण।
कोही पनि यहाँ दानव पनि छैन, कोही देवता पनि मैले चाहिँ देखाएको छैन।
हरेक व्यक्तिमा अथवा हरेक सङ्गठनमा मान्छेको 50% गल्ती हुनसक्छ, 50% राम्रो हुनसक्छ, यसरी मानौँ न, कमन जेनरलाइजेसन छैन।
अब कसैले देखाएको छ भने मलाई देखाइदिनु पर्यो, यसरी हुनसक्छ। हो
मैले अर्को यसमा तपाईँलाई गुरु जस्तो सुरुमा जेनजीको साथीहरू जस्तो मिस तनुजा पाण्डेजीको नाम आएको थियो सुरुमा होइन, मिरज ढुङ्गाना भाइको नाम आएको थियो होइन, अर्को गौरव पाण्डेको नाम आएको थियो, बिचमा सुदनजीको नाम आयो, सुदन गुरुङको नाम आयो होइन। सो उहाँलाई फेरि पनि स्यालुट छ, तपाईँहरू सबै मिलेर यो चिज सफल बनाउनु भयो। तर बिचमा यो खालको विवाद त हाइज्याक भयो भन्ने, सुदन गुरुङको त मतलब नेपाली नै होइन भन्ने खालको कुरा पनि आयो। भनेपछि यो बिचमा यो किचलो कसले मचायो, कसरी
होइन, मलाई त अचम्म लागेको कुरा त के, हामी त अब कस्तो कोर्सबाट आएको मान्छेहरू होइन, कस्तो कुराहरू देखेर आएका मान्छेहरू। रिपोर्टर क्लबमा चाहिँ पत्रकार सम्मेलन भइरहेछ, जो मान्छे जेनजीको म कमान्डर भनेको छ, बिचरा कुटाकुटको छोडिदिनु न कुरा।
कुटाकुट भइरहेछ फेरि।
तपाईँको मिडियामा पहिलो बोल्ने बेलामा अब भाइहरू हाम्रो माग के अरे, what is this, के अब यो तरिकाको हुन त उहाँलाई फेरि उहाँलाई मैले चाहिँ अन्डर एस्टिमेट गरेको होइन है, फेरि यसलाई नबुझ्नु होला उहाँले। तर त्यो एउटा त्यस्तो खालको नेतृत्व नभएपछि त यो त हाइज्याकिङ भइहाल्यो त नि। अब जस्तै के हुन्थ्यो भने आन्दोलन गर्ने जसले जुन शक्तिले आन्दोलन गर्यो त्यसले चाहिँ गएर भोलि सत्ताको लिड गर्ने भइदिए भए देशमा परिवर्तन सम्भव हुन सक्थ्यो होला, हुन्थ्यो होला। अब त मैले गरिदिएको मेहनत अर्कालाई लगेर जिम्मा लगाइदिएपछि त अर्काले त उसको तरिकाले चल्छ। अलि दिनमा त जङ्गी अड्डाले के भन्दैछ, तपाईँहरू जेनजीहरू अब प्लिज यतातिर नआइदिनुहोस् है, नफर्किनुहोस्, हाम्रो तपाईँहरूको कुराहरू क्लियर आउँदैन, तपाईँहरू धेरैवटा ग्रुपमा विभाजन हुनुहुन्छ, अब हामी हाम्रो निर्णय गर्छौँ, तपाईँहरू काम माग पुरा हुन्छ भनेर टारिदिन्छ नि। यो त हामीले नदेखाएको देश हो र, नचिनेको देश होला। यहाँ त कस्ता कस्ता कुराहरू त अब जङ्गी अड्डाले 90,000 सेना कमान्ड गरेर बसेको त्यो सेनापतिले यी भाइ बहिनीलाई हेप्यो भने भोलि के हुन्छ? हेप्यो भने अनावश्यक।
आदरणीय जेनजी साथीहरू,
अब यो म जेनजीलाई के भन्न चाहन्छु भने, जेनजी जो भनिरहेछन् उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले अब पनि यो चाहिँ विखण्डनको बिउ क्या, यो फुटाउ र राजगरको बिउलाई तपाईँले राम्रोसँग बुझ्न सक्नु भएन भने देश तपाईँहरूको कारणले नै देश दुर्घटनामा जान्छ।
जेनजी साथीहरू
र किन भन्दा तपाईँहरूलाई अब के भन्छ, मैले पुराना राजनीतिक दलहरूको साथीहरूको कुरा सुन्दाखेरि, भर्जन सुन्दाखेरि उहाँले के भन्नुहुन्छ भने जेनजीको कारणले लुटपाट हो देशमा, जेनजीको कारणले सिंहदरबार जलो, एक किसिमको त त्यो त उहाँहरूले न उहाँहरूले जलाएको हो न उहाँहरूले त्यो अब जिम्मेवारी नैतिक रूपमा उहाँको भागमा नि त्यो जिम्मेवारी चाहिँ आउँछ, उहाँले लिनुपर्छ, डेफिनेटली लिनुपर्छ।
आउँछ होइन?
भनेपछि उहाँहरूले अर्कालाई फेरि अर्को पार्टीमा लाएर जीवनै बिताइसकेका मान्छेलाई चाहिँ झोले समथिङ होइन, तलुवा चटुवा यस्ता यस्ता हाम्रा त नेपालमा त धेरैवटा उपमाहरू दिन्छन् नि त, त्यो उपमाहरू तपाईँहरू प्रयोग गर्ने उसले उसलाई गर्ने भनेपछि त समाज त पुरै चाहिँ विभाजनमा गयो नि त, विभाजन र द्वन्द्वमा फस्यो नि त समाज त।
म तपाईँलाई अर्को एउटा प्रश्न सोध्छु, अर्को एउटा प्रश्न पोख्नुहोस् है। आदरणीय जेनजी साथीहरू, मैले बारम्बार यहाँहरूलाई भनेको छु, thank you so much. केही धक्का तपाईँहरूले दिएको कुरा सत्य हो, तर मैले तपाईँहरूलाई विनम्रतापूर्वक केही कुरा याद दिलाउन चाहन्छु। जस्तो नेपालमा एमसिसी पास भएको छ, बिआरआई पास भएको छ। एमसिसीको केही समय अगाडि ऱ्याडिसन होटलमा एउटा कार्यक्रम भएको थियो, त्यो कार्यक्रममा म गएको छु। अहिले एमसिसीको एक्सटेन्सन लाइन नेपालको जङ्गल हुँदै बन्छ, त्यही कारणले जङ्गल नेपालको जङ्गल भनेको एमसिसीको एक्सटेन्सन लाइनको सुरक्षाको इस्युको विषय हो। त्यो सम्झौतामा के भनेको छ भने नेपालको कुनै पनि मान्छे कुनै पनि जङ्गलमा छिर्दाखेरि एमसिसीको पर्मिसन लिनुपर्छ। अहिले रिसेन्टली तपाईँले देख्नु भएको छ बङ्गलादेशमा अमेरिकी सेना ल्यान्डिङ भइसकेको छ। भनेको एमसिसीको थ्रेट छ, नेपाललाई मङ्गोल भर्सेस नन मङ्गोलको युद्धमा लाने थ्रेट छ होइन।
त्यो छ, देखिया छ त्यो।
मसिह भनेको क्रिस्चियन र नन क्रिस्चियनको युद्धमा लाने तयारी छ। मधेसको अर्को थ्रेट छ, मधेस टुक्र्याएर इन्डियामा लाने खालको थ्रेट छँदैछ। मुस्लिमहरूको त्यही खालको थ्रेट छ, मुस्लिम भर्सेस हिन्दू बनाउने खालको योजना पनि छ। त्यो कारणले are you people aware of this? तपाईँहरू अवेर हुनुहुन्छ यो कुरामा? कत्रो तपाईँहरूले त जस्तो पुराना पार्टीका राम्रा जो चरित्रवान साथीहरू हुन्छ, भ्रष्टाचारको दाग नलागेका साथीहरू, उहाँसँग तपाईँहरूले त वार्ता सुरु गर्नु पर्यो, मिडियाका साथीहरूसँग, डिप्लोमेटहरूसँग कन्सल्टेसन सुरु गर्नु पर्यो होइन। केही साथीहरू फेरि राजावादी जस्तो दुर्गा प्रसाई लगायत शिवसेना लगायत थुप्रो साथीहरू हुनुहुन्छ, वादीको आन्दोलनतिर हुनुहुन्छ। यी सबै साथीहरूसँग तपाईँहरू त बस्नु पो पर्यो त। तपाईँहरूले भनेको मात्रै एजेन्डा पास हुन्छ भन्ने त छैन नि त, कसैको व्यक्तिगत सम्पत्ति त होइन राष्ट्र त, होइन त?
राजनीतिमा कहिले पनि मैले भनेको कुराहरू हुन्छ भन्ने कुरा
मैले पक्नुहोस्, म भनेको यो सबै चिजलाई मिलाउनको लागि चाहिँ जस्तो जेन्जीको साथीहरू, मैले अहिले भने मूलधारका मेन स्ट्रिम चरित्रवान राजनीतिक दलका कार्यकर्ता नेताज्यूहरू होइन, सडकका यी के अरे अभियन्ताज्यूहरूलाई जोड्नको लागि कसै के हुनसक्छ गुरु, तपाईँसँग यदि त्यस्तो कुनै फर्मुला छ भने?
मैले चाहिँ अब यसलाई के भन्न चाहन्छु भने यो जेनजी अनि जति पनि राष्ट्रलाई माया गर्ने, जस्तै कोही मान्छे हिजोदेखिबाट एमालेमा लागेको छ, कोही मान्छे काङ्ग्रेसमा लागेको छ, कोही मान्छेले माओवादीको झन्डा बोकेको छ होइन, बोकेको छ भने त्यो मान्छे नि खासै भन्नुपर्दाखेरि त्यसले पनि कसै कहीँ राष्ट्रघात गरौँ, कहीँ भ्रष्टाचार गरौँ भनेर त्यो त्यसरी लागेको मैले देख्दिनँ क्या। उहाँहरूको बुझाइ चाहिँ त्यस्तो लाग्छ होला, जेनजीले त्यही बुझ्छ भन्ने मलाई लाग्छ। त्यहाँ छैनन्, त्यहाँभित्र पनि एकदमै देशलाई माया गर्ने सुशासनका पक्षधर मान्छेहरू धेरै छन्। तर तपाईँहरूले अभोइड गरेर तपाईँहरू उहाँसँग भिड्न थाल्नुभयो भने चाहिँ त्यसले चाहिँ के हुन्छ भने दुवै पक्ष लड्न थाल्छन्, द्वन्द्व ल्याउँछ र अन्तिममा कहिल्यै नटुङ्गिने द्वन्द्व हुन जान्छ देशमा।
द्वन्द्व ल्याउँछ। हजुर हजुर।
जसले सक्यो त्यसले चाहिँ शासन गर्ने। अब मैले के भन्न चाहन्छु भने यो देशमा गल्ती, अब गल्तीमा जाउँ हामी, दोषीको दोष कसको कसको हो, को हो को हो दोषी? दोषी चाहिँ प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखिबाट हरेक निकायका जिम्मेवार व्यक्तिहरू, त्यस देशमा रहने सम्पूर्ण नागरिकहरू, सम्पूर्णको दोषी छ। आफ्नो हिस्सा फरक फरक हुनसक्छ, पर्सेन्टेज फरक फरक छ। जस्तै म पनि दोषी छु, प्रधानमन्त्री पनि दोषी छ, जेनजी पनि दोषी छ, बालेन शाह पनि दोषी छ। यदि देश बनाउने हो भने रवि पनि दोषी छ, हर्क पनि दोषी छ। किन भन्दा यो धेरै कुराहरू खेल भएको छन्।
जस्तो मैले बिचमा गुरु
त अब यो बिचमा यदि देशप्रति देश दुखिया छ भने प्लिज कसैप्रति तपाईँले सामूहिक आह्वान गर्नु। जेनजी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, त्यो त्यस दिन मैले तपाईँहरूलाई साँच्चीको नेपाली भन्न चाहन्छु म। किन भन्दा तपाईँले अब त्यो प्रत्येकलाई तपाईँले आह्वान गर्नुपर्छ। तपाईँको सामाजिक यत्रो सोसाइटी, यत्रो सोसाइटी सोसियल मिडिया चलाउने साथीहरूले हामी माटो छोएर धरती दुखिया छ हामीलाई, हाम्रो देश आज यो अवस्थामा पुगेको छ, हिजोदेखिबाट आजसम्म हामीले कहाँनिर गल्ती गऱ्यौँ, अब आइन्दा गल्ती र यो बिजा त्यो यो चाहिँ यो द्वन्द्वको बीजारोपण चाहिँ हामीबाट हुँदैन भनेर माटो छोएर आजैबाट कसम खाएर देश बनाउने सङ्कल्प गरियो भने मात्रै चाहिँ यो देश बन्न सक्छ। अब तपाईँले ल मान्नु होला, जेनजी साथीहरूलाई म एउटा कुरा भन्न चाहन्छु, तपाईँहरू चाहिँ एकदम सामाजिक सञ्जालमा हुनुहुन्छ, तर तपाईँहरूले हिजोको दिनमा तपाईँहरूलाई संविधान चाहिन्छ भन्ने पनि थाहा थिएन, तपाईँहरूलाई यो देशमा व्यवस्थापिकाले के गर्छ, तपाईँहरू चाहिँ अब जबरजस्त तपाईँको तल्लो पुस्तामा राजनीतिमा तपाईँहरूले राजनीतिमा बुझ्नु भएन, हिजोदेखिको कुराहरू तपाईँले अध्ययन गरेर आजसम्म के भयो भन्ने कुरा गर्नु भएन र तपाईँले हिजोकालाई चोर भन्नुभयो भने, सबैलाई चोर भन्नुभयो भने चाहिँ तपाईँहरू अवश्य तपाईँहरूको कारणले यो देश दुर्घटनामै जान्छ। र यो देश विघटनमा तपाईँले भन्नुभयो नि हामीले अनि त्यसपछि चाहिँ अनि नेपालीले वैधानिक रूपमा चाहिँ अमेरिकी सेना अथवा समथिङ विदेशी कुनै सेनालाई शक्तिलाई गुहारेर यदि हाम्रो देश बचाइदियो, हामीले शान्ति सुरक्षा गरिदियौँ कसैले भनेर भन्ने दिन चाहिँ छिट्टै आउँछ साथीहरू।
सो गुरु मैले न्यू वर्ल्ड अर्डर चलायो, विदेशी सेना, मैले तपाईँलाई यहाँ बिचमा एउटा एकदम छोटोमा,
त्यस कारणले गर्दाखेरि तपाईँहरूले आजै भन्छु कि मैले आजै माटो छोएर हामी सबैले कसम खाउँ,
ओके ओके that's okay that's okay. जस्तो तपाईँले देख्नुहुन्छ सम्भावना, जस्तो बालेन शाह, अमरेश कुमार सिंह, तनुजा पाण्डे, गौरव पाण्डे, सुदन गुरुङलाई भोलि न्यायालयको कटघरामा उभ्याएर यो देशलाई सजाय दिन्छ भन्ने कुरा तपाईँले त्यो सम्भावना देख्नुहुन्छ देख्नुहुन्न?
त्यो हुनसक्छ नि, त्यो किन हुँदैन? त्यो तपाईँको आज पपुलिस्ट मान्छेहरू एउटा म त अर्को कुरा नि भन्छु, तपाईँ आज मिडिया र सोसल साइट उचालेका मान्छेहरूलाई सिद्ध्याउनु त यसैले सिद्ध्याइहाल्छ नि, होइन, यसैले सिद्ध्याउँछ नि।
उनीहरू नै यसमा लाग्छ है, युज एन्ड थ्रो गरिदिन्छ उनीहरूले।
किन यो चाहिँ थोरै थोरै भइदिन सक्छ।
अर्को है गुरु, जस्तो
तपाईँको त्यसमा त्यहीमा देखिएका मान्छेहरू आज गुमनाम छन्, जस्तै ती बहिनीहरू कहाँ गए? पहिला हामीले त जेनजीको तर्फबाट चाहिँ प्रतिनिधित्व गरेर ऋषि धमलाका इन्टरभ्यू दिया त तनुजा पाण्डेले हो नि त, होइन? उहाँ खोइ त पुलिस छलफलमा खोइ होइन, उहाँहरू कहाँ त कता हो?
उहाँ खै मिराज ढुङ्गानाजी है यो। जस्तो अर्को कुरा गुरु, जस्तो सुशीला म्याम, सुशीला कार्की प्रधानमन्त्री भइहाल्ने बित्तिकै दलाई लामा भारतको पहिलो नम्बरमा, त्यसपछि दलाई लामा अनि त्यसपछि यो दलाई लामासँग सम्बन्धित अरू गुरुहरूको पनि पहिलो बधाई आउनुले चाहिँ यहाँबाट चाहिँ एउटा फ्री तिब्बत मुभमेन्ट चल्दैछ, अनि त्यो हामी नेपाल भन्ने जुन एनजिओ चाहिँ इन्भल्भ थियो त्यसलाई चाहिँ फ्री तिब्बत मुभमेन्टको यो खालको।
अब मैले यसलाई तपाईँले मैले काटिहालेँ ल। तपाईँको यो आन्दोलन कसैले हाइज्याकिङ गरेको छ भने हिजो दलाई लामालाई चाहिँ जसले संरक्षण गरेको छ उसैले हाइज्याकिङ गरेको छ भनेर बुझौँ, हामी नेपालीले सबैले बुझौँ यो कुरा, खुलेआम बुझौँ क्या, यो चाहिँ यति कुरा चाहिँ बुझ्यौँ होइन।
हजुर
जसलाई हिजो दलाई लामालाई त्यो चाहिँ चाइनाले त्यहाँबाट तिब्बतबाट भगाउँदा जसले संरक्षण दिएर राखेको छ, यो आन्दोलन पनि उसैको रहेछ भनेर बुझ्दा त भयो त। हाम्रो जेनजी भाइ बहिनी त बिचरा प्रयोगमा आए, बिचरा पोलिटिक्स नबुझेका मान्छेहरू, ती कलिला नानी बाबुहरू होइन, तिनलाई स्कुल ड्रेसमा आएर मराइएको छ, तिनीहरू त प्रयोगमा भए बिचरा।
हजुर। जेनजी साथीहरू म फेरि पनि यहाँहरूलाई विनम्रतापूर्वक एकदम 10 औँला जोडेर अनुरोध गर्छु, तपाईँहरू युट्युबमा गएर एउटा कमिटी अफ 300 बाई डाक्टर जोन कोलेमनको एउटा भिडियो छ, 9 घन्टा 12 मिनटको, कमिटी अफ 300 भन्ने सुनिदिनु होला। त्यसमा उनले के भनेको छन् भने एउटा संसारमा कमिटी अफ 300, 300 जनाको एउटा यस्तो कमिटी छ जसको अन्डरमा Royal Institute of International Affairs, Club of Rome, Bilderberg Group, Illuminati, Cincinnati, Freemason, होइन, Bektashi, Global 2000, Black Nobility, Fabian Society, Jesuit, Templar भन्ने जस्ता थुप्रै सेक्रेट सोसाइटीहरू छन्। र त्यो सेक्रेट सोसाइटीले CIA, MI6, Mossad जस्ता अरू थुप्रै यस्ता अर्ग्यान्सहरू चलाउँछ र त्यसको अन्डरमा CIA र र छ भन्ने खालको भिडियो उनले भनेका छन्। र उनीहरूको एजेन्डा भनेको के हो भने संसारमा पोली क्राइसिस ल्याउनु, कुरा बुझ्नुभयो नि, अनेकौँ खालको क्राइसिसहरू ल्याउनु, जस्तो हाम्रो नेपालमा यो आन्दोलन ल्यायो। त्यसपछि आउट अफ the त्यो crisis chaos comes the new world order भनेर great reset, new world order, CBDC, जसरी यो हाम्रो संरचनाहरू जलाएको छ, यो चाहिँ पुरै डिजिटल बेस्ड संरचनाहरू बनाउनको लागि, अनि 500 र 1000 रुपियाँको नोट क्यान्सल गर्ने भन्ने कुरा आइरहेको छ, यो चाहिँ टोटल डिजिटल मनीमा लाने डिजिटल डिक्टेटरसिपको तयारीको लागि हो भन्ने पनि छ के। त्यसैले हामी आदरणीय जेनजी साथीहरूलाई रिक्वेस्ट गर्छौँ, तपाईँहरू असाध्यै अध्ययनशील हुनुहुन्छ, युवा पुस्ता हुनुहुन्छ, नेपाललाई माया गर्नुहुन्छ, ऊर्जा छ, त्यसैले यो कुरामा रिसर्च गरेर तपाईँहरू अगाडि आइदिनु पर्यो। अब गुरु मेरो एउटा प्रश्न तपाईँलाई, अहिले केही साथीहरूले के पनि भन्नुभएको छ, जस्तो यो जेनजी आन्दोलनको बेलामा ठ्याक्कै चन्द्रग्रहण परेको थियो, अनि त्यो चाहिँ हाम्रो नेपालको केसमा हेर्दाखेरि चाहिँ यो इन्द्र जात्राको समय पनि थियो। तपाईँ त्यो एस्ट्रोनोमिकल्ली चन्द्रग्रहणको प्रभाव, त्यो भावनात्मक कुरा हुन्छ नि त चन्द्रग्रहण भनेको, त्यो र इन्द्र जात्रा पूर्वजन्मसँग हाम्रो नेपालको एकीकरणको बेलामा इन्द्र जात्रा, यो कुरासँग जोडेर हेर्न मिल्छ कि मिल्दैन, के भन्नुहुन्छ?
तपाईँलाई मैले के सम्झाउन चाहेँ भने नेपालमा भदौ महिनामा ठुल्ठुला घटनाहरू राजनीतिक परिवर्तनदेखिबाट दीर्घकालीन परिवर्तन रहने इराक काण्डदेखि धेरै किसिमका घटनाहरू भदौ महिनामा भएका छन्।
हजुर हजुर,
त्यो पनि सडन भएको छ क्या, यो चाहिँ फेरि यो कुनै प्लान बेगेर भएको छ क्या, धेरै कुराहरू आकस्मिक हुन्छ। त्यसको चाहिँ प्रभाव म चाहिँ सामान्य ज्योतिषको जानकारी राख्ने मान्छे भएको कारणले गर्दाखेरि जस्तै भदौ महिनामा जहिले पनि सूर्य भन्ने ग्रह चाहिँ आफ्नो राशिमा गएर ऊ एकदम बलवान भएको हुन्छ। सूर्य एकदम स्ट्रङ हुन्छ। अब सूर्य भनेको उत्साह, क्रोध, घमण्ड होइन, अब त्यसपछि त्यो विध्वंस, खरो ग्रह हो, खरो ग्रह हो। तर हाम्रो चाहिँ कन्ट्रोल मेकानिजम भनेको जहिले पनि चन्द्रमाले गर्छ। हाम्रो मन होइन, अब मन नै कन्ट्रोल उसले चन्द्रमाको अनुसार हाम्रो मन चल्छ, हाम्रो मन बदली हुन्छ होइन। त्यो भइसकेपछि चन्द्रमा चाहिँ हाम्रो त्यही बेलामा ग्रहण लाएर त्यो ग्रहणको पनि सूतक अवधि थियो। अब त्यही बेलामा धेरै प्रोग्रामिङ भएको छ मिडियामा पनि कि त्यो एउटा आक्रोशको भन्दा मतलब हामी चाहिँ एकदम एग्रेसिभ चाहिँ भयौँ तर सन्तुलित हुने कुरा गुमायौँ। त्यस कारणले गर्दाखेरि हाम्रो हात चाहिँ त्यो सूर्यको त्यत्रो धेरै प्रभाव बढ्यो र चन्द्रमाले त्यो कन्ट्रोल गर्नलाई ऊ आफू एक्टिभ भइरहने समय नहुँदाखेरि सिंहदरबार चल्दा कसैको हात कामेन क्या, आगो लाउनेलाई पनि कामेन क्या, त्यति धेरै विवेक गुमायो, उच्चाटन आएको उसमा। त्यो कुरा चाहिँ तपाईँको भन्न सकिन्छ।
भावनात्मक सन्तुलन भएन।
जहिले पनि संसारभरिका राजनीति परिवर्तन चाहिँ सूर्य र चन्द्रमाको कारणले भएको हुन्छ। यो चाहिँ डेफिनेटली कुनै पनि साथीहरूले मान्नुहोस् नमान्नुहोस् होइन, तपाईँले अध्यात्म मान्नुहुन्छ, ज्योतिष मान्नुहुन्छ, त्यो कुरालाई स्वीकार नभए पनि तपाईँले यो कुरालाई चाहिँ कुनै कुनै यो किनभने सूर्य र चन्द्रमाको अन्डरमा हाम्रो संसार, हाम्रो जीवन चलेको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले यो कुरा चाहिँ राम्रोसँग मनन गर्नु भने त्यो कुरा हुनसक्छ।
अर्को एउटा भनेको कुरो, जस्तो यो पशुपतिमा श्रावण महिनामा चाहिँ एउटा मैले एक मिनट है, 10 महाविद्याको हवन भएको थियो, त्यहाँ कालिदास बाबाले खुर्सानीको हवन गर्नुभएको थियो, त्यसले पनि अग्नितत्व अत्यधिक तीव्र भएर यो देशको एउटा नेगेटिभ फोर्सलाई डल जलायो, के गर्यो?
त्यो विषयमा म आइहालेँ। नै, तपाईँको नेगेटिभ फोर्सलाई त जलायो होला, तर पोजिटिभ फोर्स हाम्रो शासन सत्ता चल्ने ठाउँ, आफूलाई चाहिने ठाउँ। जस्तै यो त कस्तो भने तपाईँले समग्र भन्दा पर्दाखेरि त्यो त्यस्ता किसिमका जस्तै श्रावणभरि सङ्कट मोचन यज्ञ भए पशुपतिमा, यो गलत किसिमका यज्ञहरू गर्नु हुँदैन भनेको छ क्या शास्त्रले।
हो हो, के सङ्कट मोचन हुन्छ?
यो के प्रयोजन, के धन सङ्कट आयो होइन, सङ्कट मोचन हुँदो रहेछ।
जनसङ्कट आयो देशमा त,
त्यसरी खुर्सानीको गरेपछि आम नेपालीमा उच्चाटन आउँदो रहेछ, खुर्सानी जस्तो पिरो चिज सबैको आँखामा पिरो लाए जस्तो देशै जल्ने अवस्था, त्यो त कसलाई फाइदा गर्यो त नि? यज्ञ गराउनेले चाहिँ के म चाहिँ यज्ञ गराउने एक्लै चाहिँ मैले चाहिँ मेरो यज्ञ सफल भयो भनेर हिँड्ने कि अथवा यसले त्यो समग्र देशलाई चाहिँ हानि गर्यो भनेर बुझ्ने त तपाईँ हामीले पोहोर साल पनि यज्ञ भयो होइन, यज्ञ भयो, त्यत्रो बाढी आयो, यज्ञको सकिन नपाए भनेपछि हाम्रो देशमा यज्ञहरू पनि खराब तरिकाले खराब इन्टेन्सन गलत इन्टेन्सन लगाएर यज्ञहरू भइरहेका रहेछन् भन्ने कुरा हामीले बुझ्नुपर्छ र त्योले प्रमाणित पनि गरिसक्यो। र यस्ता किसिमका यज्ञहरू हुनु चाहिँ यज्ञले त सबैको कल्याण गर्ने हो। यो अकल्याणकारी यज्ञहरू पनि अब चाहिँ जनताले सोध्नुपर्छ, विधि विधानपूर्वक पनि हुनु पर्यो।
विधि विधानपूर्वक हुनु पर्यो।
र खुर्सानी जस्तो चिज चाहिँ नि हवन गर्ने चिज होइन नि, हाम्रो देवताका मुख भनेको छ नि त अग्नि त अग्नि त हरेक देवताको मुख भनेको छ, अग्निमा दिएको चिज चाहिँ त्यस्तो कुरा चाहिँ गर्नु हुँदैन।
आदरणीय दर्शकवृन्द, म अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेको छौँ। मैले अन्तिममा एउटा प्रश्न गुरुलाई सोध्न चाहेँ। जस्तो अहिले संसारमा 11,641वटा चाहिँ डाटा सेन्टर छ भन्ने छ गुरु होइन, त्यसमा चाहिँ द अमेरिकाको the Utah data सेन्टरमा डाटा सेन्टरलाई कुलिङ गर्नको लागि 1.7 million of gallons of water every day, 1.7 million भनेको लगभग 17 लाख ग्यालन पानी चाहिँ प्रतिदिन त्यो डाटा सेन्टरलाई कुलिङ गर्नको लागि चाहिन्छ अरे।
त्यो पानी चाहिँ चाहिन्छ,
भनेपछि 11,000 भन्दा बढी डाटा सेन्टर कुल गर्नलाई
रे के चाहिन्छ त तपाईँ मिडियाले खोज्नु पऱ्यो नि त्यो त, रे भनिदिएर त भएन नि फेरि त तपाईँले फ्याक्ट छ भने त तपाईँले ल्याउनु पऱ्यो त्यो कुरा बाहिर।
हो चाहिन्छ, मतलब त्यो फ्याक्ट हो। भनेको यत्र डाटा सेन्टरलाई कुलिङ गर्नको लागि कति पानी चाहिन्छ होइन, भनेको पानीको स्क्यारसिटीमा संसारमा युद्ध गराइँदैछ। हाम्रो यहाँ चाहिँ युनिसेफले आएर घर घरमा धारो बनाउने न्युमा चाहिँ पानीको हाम्रो स्रोत साधनहरू कब्जा गरिरहेछ होइन।
यो हुनसक्छ।
हामी चाहिँ युएन, WHO, IMF, European युनियनले कत्रो षड्यन्त्र गरिरहेछ, यो बुझिरहेको छैनौँ कि नेपाली नेपाली पो लडिरहेछौँ। त्यसैले यो नेपालीको बिचमा एकता हुन सक्ने सूत्र जेनजीका साथीहरू, मूलधारका चरित्रवान पोलिटिकल पार्टिजहरू, सडकका चाहिँ अभियन्ताहरू, सबैको बिचमा राष्ट्रिय एकता, सबै धर्म सबै जाति, नेपाली हामी साथी साथी, यो कसरी गराउन सकिन्छ गुरु? यसको मूल मन्त्र तपाईँले आज भनिदिनुहोस्।
यो चाहिँ के हुन्छ भने पहिला सुरुमा चाहिँ जबसम्म मान्छेले आफूसँग भएको इगोलाई समाप्त पार्दैन नि, जस्तै मैले जानेको कुरा, मेरो सङ्गठन, म जेनजी, म एमाले, म काङ्ग्रेस, म माओवादी, म राजावादी, म समथिङ, म चाहिँ हिजो ठुलो जागिर खाएको हाकिम, यो भन्ने इगो जुन दिनसम्म नष्ट हुँदैन नि, हो यो इगो नष्ट गर्नलाई चाहिँ पहिला त त्यो इगो नष्ट नभइकन त यो देशमा जोड्ने कुरा त हुँदै हुँदैन। तपाईँको इगो छ, मसँग इगो छ भनेपछि मेरो अहङ्कार र तपाईँको अहङ्कारको म्याचिङ भएन, तपाईँ हाम्रो एकै ठाउँ हुन्छ त। त्यो नहुने बित्तिकै त मिल्ने त कुरै हुँदैन, गर्दैन, मिल्नै सक्दैनन्। अब मिल्ने भए हाम्रो पूर्वीय दर्शन अनुसार बुद्धको देशमा मिल्न नमिल्ने भन्ने के छ र?
हो, एक मात्र सोलुसन म चाहिँ भगवान बुद्धमा देख्छु कि अब
अर्काले नफुटाइदिँदैमा, अर्काले फुटाउन खोज्दैमा चाहे इलिमिनाटी आओस्, चाहे र आओस्, चाहे आओस्, हामी मिलेपछि जिद्दी त नि होला। हामीलाई दुःख दिएला, हामी गरिब भइएला, हामी गरिब छौँ होला, तर हामी मिल्न नहुने हो त होइन।
हो त,
नेपाल फेरि हामीले मिलेर पनि देखायो हो नि त, त्यो कुराले त चाहिँ बुझ्नु पऱ्यो नि त, मिलेर पनि देखायो नि त। हिजो साई सेना भनेर एउटा एकतिरबाट लड्यो, अर्को जनमुक्ति सेना भनेर अर्कोतिर लड्यो, तर त्यो सेना एकै ठाउँ गएको छ। यो त संसारको उदाहरण होइन र।
पछि त मिले हो
यो कुरालाई त नेपालीलाई मिल्न पनि यो नेपालमा मैले देखाएको त नेपाली नेपाली मिल्न चाहिँ मैले त्यो दुःख कुरा दिएँ, किनभने यो नेपालीहरूको त सबैको हार्ट चक्र खुलिया छ हो सर।
होइन। अनमिन आउँदा पनि हामीले त
यो आध्यात्मिक हिसाबले भन्दा होइन, हार्ट चक्र क्या हृदय चक्र सबै खुलिया छ क्या, हृदय सबै खुल्ला छ क्या, बिचरा खुलेको जाति हो क्या नेपाली त।
देवताहरू हुन् सबै।
अरू जस्तो कपट पालेर जस्तै संसारमा तपाईँको अफगानिस्तानमा विद्रोही र राष्ट्रिय सेना एकै ठाउँ हाल्यो भने त त्यहीँभित्र हानाहान गर्छ त नि। हाम्रो नेपाल त त्यो होइन रहेछ नि त, त्यो त प्रमाणित भइसक्यो त। हामीलाई त अर्काले उचालिएर अर्काले बिगारिदिएर र हाम्रा मान्छेहरूले त्यो कुराको त्यो समझ राख्न नसक्नाले गर्दाखेरि आज देश यहाँ पुग्यो हो नि त। त्यस कारणले गर्दाखेरि यस्ता किसिमका दुर्घटनाहरू, यस्ता खालका राजनीतिक परिवर्तनहरू भएका छन्। अब मैले जेनजी साथीहरूलाई के भन्छु भने प्लिज तपाईँहरू पोलिटिकल्ली हुनुहुँदो रहेछ, तपाईँहरू कहाँ लिडर छैन। सुरुमा तपाईँहरूसँग लिडर छैन भने तपाईँहरू अब एउटा टिम बनेर यो देशको पहिला पोलिटिक्स बुझ्नुहोस्। र काङ्ग्रेस एमाले माओवादीभित्रका विद्यार्थी साथीहरू छन्, त्यहाँभित्रका एउटा परिवर्तन बोकेका युवाहरू छन्, तिनलाई प्लिज तपाईँहरूले र ती विद्यार्थीहरूले फेरि तिनै नेताहरूको बिचमा गएर चाहिँ तिनीहरूलाई फेरि फुटाउने र त्यो उ गर्ने खेलमा तपाईँहरू नलागिदिनु होला र तपाईँहरू एक किसिमको संवादको एउटा वातावरण बनाउनु होला र देशलाई निकास दिनु होला। तपाईँहरूको त युवाको हातमा देश जानुपर्छ, तर युवा सबै फेरि उमेरले पनि युवा हुँदैमा पनि सबै कुरा चाहिन्छ होइन। जस्तै अमेरिकामा चाहिँ 78 वर्षीय मान्छे पनि राष्ट्रपति हुँदो रहेछ, ऊ पनि युवा हुँदो रहेछ, ऊ युवा भन्ने चाहिँ सोच हो साथीहरू। तर पनि तपाईँहरूको माग आज जुन कुरा छ यो देशको विकृति भ्रष्टाचार त विरुद्ध त तपाईँ म उहाँ सबै कुरा त्यसकै हामी विपक्षमै हो क्या, आम नेपालीले सपोर्ट गर्छ। तर तपाईँहरूको कहाँ पोलिटिकल लिडरै भएन। तपाईँहरूले भोलि जस्तै इलेक्सनमै जानु पऱ्यो भने पनि अहिलेकै जस्तो आन्दोलनमा उचाल्नेहरू अनि उचालिदिने अनि आफू चाहिँ ब्याकअप आफ्नो सेफका लागि लुकेर बस्दिने, एउटा छलफलसम्म नगरिदिने, एउटा चाहिँ एउटा गाइड समेत नगरिदिने, एउटा अभिभावकत्व नि भूमिका नगरिदिने, अनि मौका छोप्न आउने होइन, कसैलाई जेल तोडेर भाग्न हतार भइसकेको हुन्छ, फेरि प्रधानमन्त्री बन्छु भन्ने आकाङ्क्षाले आएको बिचरा उहाँको पनि एक किसिमले भन्यो भने राजनीतिक सर्वनाकै भयो, उहाँको पनि हार भयो क्या। यसरी यस्तो किसिमको चाहिँ खेलमा चाहिँ तपाईँहरू पनि भोलि तपाईँहरूसँग पनि एउटा परिपक्व लिडर त्यहीँबाट जन्मेर आओस्।
ठिक छ गुरु।
मेरो शुभकामना छ।
आदरणीय
म जेनजी साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले देश बनाउनुपर्छ र तपाईँले देश मात्रै होइन, तपाईँले आज नेपाली भनेर सारा यो संसारभरि हुने षड्यन्त्र विरुद्ध पनि तपाईँ एकदम चनाखो हुनुपर्छ र त्यो विरुद्ध पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। तर आज यो सोसल साइटको तपाईँहरू दास चाहिँ नबन्नुहोस्।
हजुर,
दास युगको अन्त्य भएर रहन्छ भने मलाई अहिले आएर फिल हुन्छ।
आदरणीय दर्शकवृन्द, र जेनजीका साथीहरू लगायत सम्पूर्ण हाम्रो राजनीतिक नेतृत्वलाई हामी अनुरोध गर्न चाहन्छौँ नेपाल खबर टेलिभिजनको मार्फत, भगवान बुद्धको देश हो, शिवसित बुद्धले भलो हुन्न युद्धले। त्यसैले एउटा अन्तर्राष्ट्रिय फोर्सले नेपालीहरूलाई बजाउने भजाउने र यो देशमा एउटा आफ्नो प्रभुत्व कायम गर्ने अत्यन्त खतरनाक षड्यन्त्रहरू गरिरहेको हुनाले हामी 3 करोड नेपालमा रहनुहुने सम्पूर्ण नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीहरू र विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छौँ, अत्यधिक संयमित हुनुहोस्, शान्तपूर्ण बनाउँ, सोचौँ भित्रबाट, होइन, प्रार्थना गरौँ देशको लागि र सम्पूर्ण पक्षहरूसँग संवादको थालनी गरौँ र नेपाल आमाको रक्षा गर्नको लागि यो ऐतिहासिक जिम्मेवारी लिने प्रयत्न गरौँ। आवेशमा कोही पनि नआउँ र एकले अर्कालाई क्षमाको भावले पनि हेर्ने, अहिले पनि गुरुले भन्नुभयो विनम्रताको भावले आउँ, त्यो भयो भने हामीले हाम्रो देशलाई निकास दिन सक्छौँ। सम्पूर्ण नेपालीको जय होस्, नेपालको जय होस्, नेपालीको विजय होस्। र यो कार्यक्रममा आएर आफ्ना अमूल्य समय दिएर यी कुराहरू बताइदिनु भएकोमा हामी आदरणीय गुरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस्, धन्यवाद।
धन्यवाद राहुलजी, तपाईँले आजको यस पोडकास्टमा मलाई यो महत्त्वपूर्ण मेरा लागेका कुराहरू, मसँग गुम्सिएका कुराहरू आज व्यक्त गर्ने एउटा प्लेटफर्म दिनुभयो, त्यसको लागि धन्यवाद।